कमिटीका संयोजक लगायत प्रदेश कमिटीका सदस्य साथीहरू र त्यस्तै गरी आज यो दीक्षा कार्यक्रमलाई सम्पन्न गर्नका लागि रोभर लिडर र रेन्जर लिडरको रूपमा चाहिँ लीला श्रेष्ठज्यू, त्यस्तै गरी हाम्रो शिवराम सर, त्यस्तै गरी भाइस प्रिन्सिपल सरहरू र सम्पूर्ण नयाँ दीक्षित भाइ बहिनीहरू जो जेभियर इन्टर कलेजको क्रिउको लागि अब सङ्गठित ढङ्गले लाग्नुभएको छ, यहाँलाई सबैलाई म नेपाल स्काउटको तर्फबाट, मेरो जेभियर कलेजको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई सबैलाई बधाई दिन चाहन्छु। र आज हामीले नि अब यसलाई क्रिउलाई अहिले भइरहेको छ, रोभर लिडरहरूको, रेन्जर लिडरहरूको चाहिँ ट्रेनिङ भइरहेको छ र त्यो ट्रेनिङबाट उत्पादन हुनुभएको जति पनि इन्स्ट्रक्टरहरू छ, अब तपाईँहरूको प्रत्येक कलेज कलेजमा जेभियरबाट सुरुवात भएको छ। अब प्रत्येक कलेजमा स्काउटै स्काउट हुनेछ र प्रत्येक देशभरि स्काउट हुनेछ र तपाईँ जति पनि स्काउटहरू हुनुहुन्छ, अब वर्ल्ड वाइज तपाईँ वर्ल्डको एउटा मेम्बरको रूपमा आजदेखि दर्ज पनि हुनुभएको छ। तपाईँको नाम आज वर्ल्डमा रेकर्डमा हुँदैछ। वर्ल्ड वाइजमा तपाईँहरू अब आफूलाई जहाँ कहीँ पनि यो स्काउट स्कार्फ लगाएर गएपछि वर्ल्डको जुनसुकै सङ्गठनले पनि तपाईँलाई रिकगनाइज गर्नेछ र यो ढङ्गले तपाईँहरू लाग्नुहुन्छ र तपाईँहरूको काम आजदेखि सुरु भएको छ। प्रत्येक के अरे साथीहरूलाई, प्रत्येक आफ्ना नजिकको साथीहरूलाई, आफ्नो घर व्यवहार सबै जति पनि परिवारहरूलाई, छिमेकीहरूलाई र गाउँपालिकाहरूलाई यसरी सबैलाई सङ्गठित गर्ने काममा तपाईँहरूले र प्रत्येक युवाहरूलाई चाहिँ स्काउटमा लाग्नुपर्छ भन्ने कुरा अब आजदेखि सन्देशमूलक ढङ्गले स्काउटको मेम्बर भएको कारणले लाग्नुहुनेछ भन्ने पनि तपाईँलाई भन्छु। र अहिले अघि शिवराम सरले भन्नुभएको छ, अहिले आज नै दीक्षित भएको जति पनि भाइ बहिनीहरू तपाईँहरू हुनुहुन्छ स्काउटमा आज आबद्ध भएको, भोलि नै अब पर्सि शिवरात्रि छ, त्यो शिवरात्रिमा गएर भोलि बेलुका 2 बजे बोलाएको नोटिस गरिरहनु भएको थियो शिवराम सरले। अब प्रत्येकले आफ्नो सुत्नेको लागि व्यवस्था त्यही हुन्छ, खाने व्यवस्था त्यही हुन्छ, आफ्नो ब्रस र जाडोमा लाउने लुगा बोकेर जाने र ती बस्ने र त्यहाँ दर्शालुहरूलाई, भक्तालुहरूलाई चाहिँ अब लाइन लगाउने, त्यहाँ बसेको कुनै पनि दुर्घटनाहरू कुनै पनि केही हुनसक्छ त्यसलाई सहयोग गर्ने सम्पूर्ण काम भोलिदेखि नै पर्सि भोलिदेखि नै अब हाम्रो क्रिउको मेम्बरहरूले गर्नेछ भन्ने पनि म अपेक्षा गर्छु। र अब स्काउटमा चाहिँ सबैलाई अब जति पनि स्काउट भएको छैन नि त्यसलाई स्काउट बनाउने काम चाहिँ अब क्रिउले गर्नेछ र तिमीहरूको जति पनि एक्टिभिटिज हुन्छ, आफ्नो बिहेभियर हुन्छ, आफ्नो के अरे आचरण हुन्छ, सम्पूर्ण कुरालाई शुद्ध बनाउने काम चाहिँ अब तपाईँहरू मार्फत हुनेछ। त्यो कुराको अभियानको रूपमा र अब मिटिङ बस्ने, बैठक गर्ने र नयाँ नयाँ मेम्बरहरूलाई चाहिँ स्काउटमा ल्याउने र क्रिउहरूमा रोभर रेन्जरको रूपमा चाहिँ उनीहरूलाई अगाडि बढाउने काममा सङ्गठित गर्ने काम र यहाँ जति पनि विकृति विसङ्गति छ, कुनै पनि नराम्रो कुरा, नराम्रो आचरण गर्ने मान्छेलाई शुद्ध बनाउने काम चाहिँ अब यो ग्रुपले गर्नेछ, यो क्रिउले गर्नेछ भन्ने अपेक्षासहित सम्पूर्णलाई आज यो दीक्षित भएकोमा सबै अब के अरे वर्ल्डको एउटा मेम्बर भएको कारणले व्याक्स जसले गर्ल्सको प्रतिनिधित्व गर्छ, वर्ल्ड वाइज सङ्गठन हो, त्यस्तै गरी ओजम जसले वाइजहरूको प्रतिनिधित्व गर्छ, ती सम्पूर्णलाई चाहिँ अब वर्ल्डको मेम्बर भएको कारणले पनि यहाँलाई सम्पूर्ण नेपाली स्काउटको तर्फबाट, व्यक्तिगत तर्फबाट र के अरे मेरो तर्फ जेभियरको तर्फबाट पनि हार्दिक बधाई दिन चाहन्छु। धन्यवाद। जय स्काउट।
Check hello check check. यता छेउमा बस्नुभयो भने चाहिँ sound check hello check check.
सँगसँगै आसन ग्रहणकै क्रमलाई जोड्दै म यस कलेजका कोअर्डिनेटर।
आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु कि सकभर राष्ट्र र सत्य निष्ठा ईश्वर धर्मप्रति आफ्नो कर्तव्य पालन गर्दछु। सधैँ परोपकार गर्दछु। सधैँ रेन्जर स्काउट नियम पालन गर्दछु। Hands down. फटाफट।
पक्का हो? मैले आज दीक्षा दिँदाखेरि यसको प्रतिक्रिया स्काउट गतिविधिमा चाहिँ उत्कृष्ट देखिन्छ। पक्का? खै बोले खोइ? स्योर? मलाई विश्वास दिलाउन सकिन्छ? ल।
मोबाइल जान पाइन्छ भनेर अर्काले ल्याङ्ग्वेजमा लागेर यस्तो हुन्छ उस्तो हुन्छ भनेर आउनु भएको छ भने, यदि अर्काले भनेको कुरालाई मानेर आउनु भएको छ भने अहिलेसम्म तपाईँहरू स्काउट।
आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु कि राष्ट्र र सत्य निष्ठा ईश्वर धर्मप्रति आफ्नो प्रतिज्ञा गर्दछु, कर्तव्य पालन गर्दछु, सधैँ परोपकार गर्दछु, सधैँ रोभर स्काउट नियम पालन गर्दछु। अब तिमीहरू एक कदम जाने, त्यो युनिफर्म फेरेको मान्छे अगाडि आउने।
झन्डाको सम्मानमा प्रणाम गर, प्रणाम गर। हजुर। राष्ट्रिय गान रेडी।
इन्टरनेसनल मेम्बर खोइ तिम्रो यसका खोइ यसका कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन है, कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन है, कङ्ग्रेचुलेसन। कङ्ग्रेचुलेसन है, कङ्ग्रेचुलेसन।
अब त इन्टरनेसनल भयो भने इन्टरनेसनल के अरे मेम्बर भयो भने
ल ल, कङ्ग्रेचुलेसन। के छ, गर्ल्सहरूलाई नै हात मिलाउने हो कि के छ? स्काउटको नियम अनुसार मिलाउने हो। ल, यस, कङ्ग्रेचुलेसन। यस नानु है, ल, यस, कङ्ग्रेचुलेसन। ल, भेरी गुड, कङ्ग्रेचुलेसन। बल्ल त राम्रो देख्यो नि। कङ्ग्रेचुलेसन। यस यस नानु, कङ्ग्रेचुलेसन। यस।
पढ्ने हो, अरू क्रुको मेम्बर हो है। ला नि, ला नि, आफूसँग भएको त ल्याउने हो नि। मसँग छैन। श्रीराम सर।
है, कङ्ग्रेचुलेसन। ल है, अगाडि अब सोसल वर्कमा देखिनु, पुरा फ्रन्ट लाइनमा देखिने नि अब है, जेबीको। ल, फ्रन्ट लाइनमा देखिने, ल फ्रन्ट लाइनमा देखिने है। अब यो स्काउट लाइफ त इन्टरनेसनल भयो नि।
तपाईँ आज स्काउटको जेभियर क्रुमा दीक्षित हुनुभयो भने कस्तो लागिरहेको छ?
निकै खुसी महसुस भएको छ र यस्ता स्काउटको गतिविधिमा सहभागी हुन पाउँदाखेरि चाहिँ आफूलाई निकै गर्व लागेको छ।
काँधमा स्कार्फ आएको छैन, थप जिम्मेवारी बढेको छैन, अब समाजप्रति राष्ट्रप्रति तपाईँको योगदान कस्तो रहन्छ?
समाजप्रति राष्ट्रप्रति म स्काउट भएको नाताले त मेरो पहिलो दायित्व भनेकै सेवा हो। म सेवालाई नै आफ्नो मूल धर्म ठानेर चाहिँ हरेक कार्यमा आफू सेवाको लागि अघि बढ्नेछु।
जो स्काउट हुनुहुन्न उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
स्काउट नहुनेहरू सबै सम्पूर्णलाई चाहिँ म के भन्न चाहन्छु, सम्पूर्ण युवा अहिले हामी जुन युवाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्काउटमा बोलाउन चाहन्छु र स्काउटमा चाहिँ रमाइलोको ठाउँमा रमाइलो र सिक्ने कुराहरूको ठाउँमा सिक्ने कुराको निकै राम्रो अवसर छ र यहाँ सम्पूर्णलाई चाहिँ म त्यसरी नै स्काउटमा सहभागी हुन अनुरोध गर्दछु।
स्काउटमा आज दीक्षित हुनुभएको छ जेभियर क्रुमा, कस्तो लागिरहेको छ?
मलाई अत्यन्तै खुसी लागिरहेछ। म चाहिँ पहिलादेखि पनि थिएँ स्काउटमा, सानैदेखि बसिरहेको थिएँ। मलाई सानैदेखि अब त्यस्तो अब सेवाहरू सर्भिसहरू गर्न मन लाग्छ, त्यही भएर अब मलाई यो
सानैदेखि स्काउटमा हुनुहुन्थ्यो, फेरि कलेजले पनि त्यो सुविधा दिएको छ, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी लागिरहेछ। अझै अब जस पहिलातिर त्यति धेरै कलेजहरू स्कुलतिर थिएन यो स्काउटहरू, आजभोलि धेरै बढ्दै गएको छ यसको। त्यो भएर मलाई धेरै खुसी लागेको छ। अब यस्तै सेवा गर्ने मान्छेहरू धेरै धेरै बढ्दैछ नेपालतिर पनि, त्यसको लागि म धेरै खुसी भइरहेको छु।
आज स्काउटबाट दीक्षित हुनुभएको छ, कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेछ।
अब के के गर्नुहुन्छ स्काउटमा बसेर?
अब अहिलेसम्म कहिले पनि हुन पाएको थिएन, अब नयाँ एक्सपिरियन्स भयो, कस्तो हुन्छ हेर्दै जाऊँ, रमाइलो हुन्छ।
राष्ट्र र समाजलाई केही योगदान गर्ने विचार गर्नुभएको छ?
हजुर, त्यसैले नै स्काउटमा जोइन भएको अनि सबैको सेवा गर्न मन छ। अहिले सबैहरू कस्तो पीडित भइरहेछ लकडाउनको कारणले, सबैलाई सहयोग गर्न मन छ।
धन्यवाद, thank you.
कस्तो लागिरहेको छ स्काउटमा दीक्षित भइसकेपछि?
एकदम खुसी, राम्रो फिल भइरहेछ।
अरू साथीहरू जो स्काउटमा बस्नुभएको छैन के भन्न चाहनुहुन्छ उनीहरूलाई?
स्काउट नियम पालना गर्नु पर्यो होइन, अनि स्काउट भइसकेपछि चाहिँ स्काउटले गर्ने कामहरू चाहिँ राष्ट्र र देशको लागि चाहिँ राम्रोसँग गर्नु पर्यो।
तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
मलाई पनि एकदमै खुसी लागिरहेको छ, एकदम प्राउड फिल भइरहेछ आज दीक्षित भएर। अनि त्यसपछि म अरू साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब स्काउटमा आइसकेपछि चाहिँ डिसिप्लिन भएर बस्नु पर्यो अनि अरूको हेल्प गर्नु पर्यो, अनि त्यही हो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई एकदम खुसी लागिरहेको छ। सबै वर्ल्डभरिको मेम्बर हुन पाउँदा एकदम प्राउड फिल पनि लागिरहेको छ। अरूलाई के भयो, अरू स्काउट मेम्बर भए, क्रु मेम्बर भइसकेपछि उहाँहरू स्काउटको नियममा बस्नु पर्यो, पालना गर्नु पर्यो। कसैलाई केही परेको छ भने अगाडि बढ्नु पर्यो, अनि अरू नबस्नेहरूलाई पनि बस्नुपर्छ भन्ने हौसला दिएँ।
भनेपछि अब दुवैजना समाजसेवा मजाले लाग्नुहुन्छ।
हजुर, thank you.
भाइ, स्काउटमा आज जेभियर क्रुमा दीक्षित हुनुभएको छ होइन, कस्तो लागिरहेको छ?
हजुर, मलाई रमाइलो अनुभव भइरहेछ आज। अनि स्काउट जोइन गरेको चाहिँ मैले 6-7 वर्ष हुन लागिसक्यो। अनि
अब जेभियर क्रुले के के गर्छ त?
जेभियरले अब सामाजिक कार्यतिर अगाडि लाग्छन् अनि आफू मात्र नभई समाज भएको अब विसङ्गति त्यस्तोहरू पनि अन्त्य गर्न सक्दो कोसिस प्रयास गर्छौँ हामी।
भनेपछि अब समाजसेवामा तपाईँको योगदान कस्तो रहन्छ स्काउटमा भइसकेपछि?
हामीले आफूले सक्दो प्रयास गर्नेछौँ समाजसेवाको लागि र आफ्नो बेस्ट दिनेछौँ। Thank you.